नमस्ते, आज मेरो क्लिनिकमा फ्रान्सबाट नेपाल भिजिट गर्नको लागि आउनुभएको बिरामी, उहाँ चाहिँ अप्पर मुस्ताङतिर गएर ट्रेकिङ गर्नुभएको रहेछ। उहाँ बिरामी भएर हाम्रो क्लिनिकमा आउनुभएको छ। अहिले उहाँको टेम्परेचर 103° Fahrenheit, nearly 39.4° सेन्टिग्रेडको रहेको छ। बिपी रहेको छ 100/70 अनि एसपिओ टूको लेभल चाहिँ अलिक ड्रप भएको छ। हेरौँ, अहिले मैले कोल्ड स्पोन्ज दिँदैछु र केही होमियोपेथिक औषधिहरू दिनेछु। ब्लड टेस्ट गरेको छु। ब्लड टेस्टको रिपोर्ट आएपछि तपाईँहरूलाई म सेयर गर्छु। उपचार गरेपछि कस्तो हुन्छ त्यसको जानकारी पनि तपाईँहरूलाई दिनेछु। उहाँ हुनुहुन्छ। It's little bit good, yeah?
Yeah. Cool.
Okay, yeah. राति निकै ज्वरो आउनुभएको रहेछ, पसिनाले खलखल भिज्नु भएको रहेछ। अहिले चाहिँ उपचार गर्न थालेछौँ, हामीले उपचार गरेछौँ। यसको ब्लड टेस्टको रिपोर्ट आएपछि चाहिँ उ गरौँला, तपाईँहरूलाई पनि जानकारी दिन्छु है त। फाइनल्ली हाम्रो रिपोर्ट आइपुगेको छ। डब्लुबिसी काउन्ट हाई आएको छ, नियरली 11,200, neutrophil 80, lymphocyte 15, Salmonella typhi O, Salmonella H positive देखिएको छ, 1:80, 1:80। Oh, it comes the result typhoid भन्ने देखिएको छ। फाइनल्ली 100° फरेनहाइटमा ड्रप भएको छ after cold sponge. Good news. टाइफाइडमा हुने भनेकै उच्च ज्वरो, नियरली 102, 103को फरेनहाइट हुन्छ भने शरीर दुख्ने, कमजोरी हुने, बान्ता हुने, कसै कसैलाई पखाला वा कब्जियतको समस्या पनि हुन्छ। कहिलेकाहीँ सास फेर्न गाह्रो हुन्छ भने अत्याधिक डिहाइड्रेसन पनि हुनसक्छ। त्यही भएर समयमै जचाउनु राम्रो हुन्छ। उहाँको केसमा पनि यस्तै लक्षणहरू देखिएको थियो। यात्रा, मौसम परिवर्तन, थकान, दूषित खाना वा सङ्क्रमणको कारणले हुन सक्छ। तर एउटा कुरा याद राख्नुहोस् है, उच्च ज्वरो भनेको शरीरले केही गडबडी छ भनेर दिएको सङ्केत हो नि। यस्तो अवस्थामा बेवास्ता नगर्नुहोस्। मैले उहाँलाई होमियोपेथिक औषधि ब्याप्टेसिया टिङ्टोरिया दिएको छु। यो होमियोपेथिक औषधि टाइफाइडको लागि अलमोस्ट स्पेसिफिक नै हो। यसको साथै पर्याप्त पानी पिउन, आराम गर्न, सफा खानेकुराहरू खान र आवश्यक परे सम्पर्क गर्न भनेर पठाएको छु। धन्यवाद।